दाई एक्लै हुनुहुन्छ, हत्यारा भाग्ला, दाई त्यतिकै बिरामी हुनुहुन्छ, लर्खराउनु होला दाई भने डर लाग्यो, म हिँडेर भने पनि जान्छु भनेर आएँ। त्यहाँबाट मेरो श्रीमानले ल्याइदिनु भयो, म लर्खराउँदै भित्र गएँ। जाँदाखेरिमा मेरो दाईलाई सपोर्ट दिने कोही भएन भन्दा दिदीको हत्यारा त उम्क्यो। त्यही छोरीलाई मैले अँगालो मारेर नानी तँ सानी छेस्, कसलाई सोधेर भोलिदेखि काम गर्लिस् भने म त्यो तरिकामा त्यसरी बसेँ। 7 बजे बेलुका 11 बजेसम्म त्यतिकै बस्यो। 11 बजे आएर छोरी पनि पक्राउ भएर गई। मिडियाका भाइहरू प्रत्येक आउनुभएको थियो। मलाई जाँदा जाँदै बाटैमा पनि केही बोल्नुहुन्छ कि के बोल्नुहुन्छ कि भन्दै हुनुहुन्थ्यो। म लर्खराउँदै दिदी कस्तो हुनुहुन्छ होला भन्ठान्दै म गएँ। त्यही दिपा, हामी बोलाउँदा दिपा भन्छौँ, उसको नागरिकतामा ईश्वरी भट्टराई नाम छ। त्यही ईश्वरी भट्टराईले मार भनेर इन्डियन मान्छे व्यक्ति झिकाएर भने पनि मार्नु भनेर उसैकी छोरीले भनेर मारे हो भनेर उनीहरूले बयान गरेछन्। यता हाम्रो छोरीपट्टि ब्ल्याकमेल गरेछन्। तिनजनाले, एकजनाले मुख थुन्ने, नाक मुख थुन्ने, एकजनाले हात समाउने, एकजनाले घाँटी रेटिङ गरेर मारिएको छ भनेर पत्रकार भाइहरूले बढाइ चढाइ गर्नुभयो कि तपाईँहरू मिडियाका भाइहरूले बढाइ चढाइ गर्नुभयो कि तपाईँहरू मिडियाका दाजुभाइहरूले इज्जत पैसा मात्रै कमाएर हुन्छ कि हामी महिलाहरूले इज्जत पनि अड्याउनु पर्छ, त्यो पनि जानेर लेखिदिनु होला। अब त्यो ईश्वरी भट्टराई यदि होइन भनेर पुष्टि भएन, आमा मारेको हत्यारा होइन भन्ने पुष्टि भएर निस्केपछि पनि उसले बाँचेर हिँड्नु हुने स्थिति नबनाउने अधिकार तपाईँहरूलाई कसले दियो? त्यही शब्दहरू यहाँ लेखेर यो शब्द बोल्यो भनेर भन्ने को हो? उहाँले दिएको इन्टरभ्यू सुन्दाखेरिमा हाम्रो दिदीको 15 गते हत्या भयो। उहाँ सुन्यो दिदीको यस्तो भएर घाँटी रेटेर मर्नु पऱ्यो भनेर सुनेपछि छोराहरू फुतफुती निस्केर हिँडेछन् मेरा, तँ नजा नजा भनेर भन्दा भन्दै दाइ जानुभएछ, किन जानु पऱ्यो मेरो दिदीले नि भन्नुभयो। दाइ एक्लै हुनुहुन्छ, हत्यारा भाग्ला, दाइ त्यतिकै बिरामी हुनुहुन्छ, लर्खराउनु होला दाइ भने डर लाग्यो, म हिँडेर भने पनि जान्छु भनेर आएँ। त्यहाँबाट मेरो श्रीमानले ल्याइदिनु भयो। म लर्खराउँदै भित्र गएँ। जाँदाखेरिमा मेरो दाइलाई सपोर्ट दिने कोही भएन भन्दा दिदीको हत्यारा त उम्क्यो। अब म गएपछि दाइलाई सपोर्ट हुन्छ भनेर म आएँ। आएपछि आउँदाको बेलामा पुलिस प्रशासनले घर घेराउ भइसकेको रहेछ। मेरो दिदीको बडीभित्र कोठाभित्र, मेरो दिदी जुन कोठा सुत्नुहुन्थ्यो, म 1 गते असारको 1 गते पूजाको दिन आउँदाखेरि जुन कोठा सुत्नुहुन्थ्यो त्यही कोठामा दिदीको हत्या भइसकेको रहेछ। त्यति बेला मृतको अवस्थामा दिदीलाई मैले पुलिस भाइले मलाई भित्र पस्न दिनु भएन, म ढोकाबाट मात्रै दिदीलाई हेरेँ। दिदीको सलसलाउँदा हात गोडा देखेपछि मेरो मुटुमा भकानु फुट्यो। म भित्र पसेँ। मेरो छोरीहरू तिनटी थिए, एउटी छोरी इन्डियाबाट आएकी थिइनँ, तिनटी छोरी त्यही रुममा थिए। गएँ मैले मेरो छोरीहरूलाई अँगालो मारेँ। त्यही कान्छी छोरी जुन अहिले ईश्वरी भट्टराई अहिले अनुसन्धानको लागि पुलिस प्रशासनले पक्रेर लगेको छ, त्यही छोरीलाई मैले अँगालो मारेर नानी तँ सानी छेस्, कसलाई सोधेर भोलिदेखि काम गर्लिस् भने म त्यो तरिकामा त्यसरी बसेँ। 7 बजे बेलुका 11 बजेसम्म त्यतिकै बस्यो। 11 बजे आएर छोरी पनि पक्राउ भएर गई। दिदीको बडी उता टिचिनमा लग्यो। मिडियाका भाइहरू प्रत्येक आउनुभएको थियो। मलाई जाँदा जाँदै बाटैमा पनि केही बोल्नुहुन्छ कि के बोल्नुहुन्छ कि भन्दै हुनुहुन्थ्यो। म लर्खराउँदै दिदी कस्तो हुनुहुन्छ होला भन्ठान्दै म गएँ। मैले दाइलाई एक झलक गेटैनिर देखेँ। अब दाइ एक्लो छन्, एउटा दिदी मरिसकेका छन्, अरू कोही आइपुगेका छैनन्, यो मर्नेवालाको हामी दुईजना मात्रै यहाँनिर उभिन आइपुग्यौँ मैले भन्ठाने। हेर्नुहोस् दाइलाई मैले मेरै दाइपट्टि आँखा पऱ्यो, त्यहाँनिर गेटमा दाइलाई देखेँ। देखेपछि दाइलाई साथी म एउटा आएँ, मेरो दिदी त मरिसकेपछि हामी दुईवटा भाइ र बहिनी दिदीको लागि यहाँ उत्रेछौँ भन्ने मलाई भयो। रातको 12 बजे दिदीको बडी उता लगिसकेपछि, टिचिन लगिसकेपछि रातको 12 बजेपछि छोरीहरूलाई पनि दिपालाई लिएर जानुपर्ने भयो भन्ने कुरा भयो र पुलिस प्रशासन आउनुभयो, दिपालाई लिएर जानुभयो। दिपालाई पछि 1 घन्टापछि आइपुग्छौँ, ल्याइदिउँला हामी भनेर भन्नुभयो। भनेपछि छोरी भोलिपल्ट बिहानसम्म आएन। नआएपछि अब किन जानु र अहिले भन्ने कुरा हुँदा हुँदै छोरी अब आमा मरिरहेको छ, जुन छोरी आमालाई पालेर राखेकी छोरी पक्राउनु परेकी छ, एकचोटि नगएर हुन्छ त भनेर हामी भक्तपुर गयौँ। गएपछि त्यहाँबाट पनि फेरि टेकु जानुपर्ने भनेर टेकु प्रहरी अपराध महाशाखामा त्यहाँ पनि पुग्यौँ हामी। त्यहाँ पुग्दाखेरिमा अब एकछिनपछि एकछिन बस्नुहोस् भन्नुभयो, एकछिन पछिको बयान सुन्नुहोस् तपाईँहरू भनेर भन्ने कुरा भयो। एकछिनपछि पत्रकार सम्मेलन भयो। भएपछि जुन हत्याराहरू तिनजना पक्राउ भइसकेका रहेछन्, त्यो तिनजना हत्याराहरू पक्राउ भइसकेका मान्छेहरूले त्यही दिपा, हामी बोलाउँदा दिपा भन्छौँ, उसको नागरिकतामा ईश्वरी भट्टराई नाम छ। त्यही ईश्वरी भट्टराईले मार भनेर इन्डियन मान्छे व्यक्ति झिकाएर भने पनि मार्नु भनेर उसैकी छोरीले भनेर मारे हो भनेर उनीहरूले बयान गरेछन्। यता हाम्रो छोरीपट्टि ब्ल्याकमेल गरेछन्। यतिखेरको लागि भन्दाखेरिमा चाहिँ हो रहेछ, यदि हाम्रो छोरीले भनेदेखि त छोरी पनि जानै पर्छ, संलग्न रहेछ भने ऊ रहन्छ भनेदेखि चाहिँ त्यतिखेरसम्म पुरा उगेलिएको छैन। त्यसो भनिसकेपछि तिनजनाले, एकजनाले मुख थुन्ने, नाक मुख थुन्ने, एकजनाले हात समाउने, एकजनाले घाँटी रेटिङ गरेर मारिएको छ। 12 लाखको कसले तिर्छ त? 12 लाख रुपियाँ दामको डिमान्ड भयो, त्यो डिल गरेको चाहिँ ईश्वरी भट्टराईले हो भनेर भन्ने कुरा उनीहरूको जुन हत्याराहरूको मुखको बयान चाहिँ त्यो भएको छ। अहिलेसम्मको ईश्वरी भट्टराईबाट चाहिँ यो कुराको पुष्टि भएको छैन। पुलिस प्रशासनले भनेको त्यही सुने हो हामीले। त्यो सुनाइ सुनेर पत्रकार भाइहरूले बढाइ चढाइ गर्नुभयो कि तपाईँहरू मिडियाका भाइहरूले बढाइ चढाइ गर्नुभयो कि तपाईँहरू मिडियाका दाजुभाइहरूले इज्जत पैसा मात्रै कमाएर हुन्छ कि हामी महिलाहरूले इज्जत पनि अड्याउनु पर्छ, त्यो पनि जानेर लेखिदिनु होला, सुनाइ पनि त्यसै गरी दिनु होला। यो कुरा राम्ररी बुझ्नुभयो नि।
तपाईँको आपत्ति चाहिँ कुन विषयमा हो?
मेरो आपत्ति कुन विषयमा भन्नुहुन्छ भनेदेखि अब त्यो ईश्वरी भट्टराई यदि होइन भनेर पुष्टि भएन, आमा मारेको हत्यारा होइन भन्ने पुष्टि भएर निस्केपछि पनि उसले बाँचेर हिँड्नु हुने स्थिति नबनाउने अधिकार तपाईँहरूलाई कसले दियो? र मुख्य कुरो चाहिँ पुण्य गौतमलाई कसले दियो? पुण्य गौतमलाई यो कुराको इन्टरभ्यू गरिदेऊ भनेर भन्ने को हो? पुलिस प्रशासनले भन्यो कि हाम्रै परिवारमा कसैले भन्यो कि यो इन्टरभ्यू दिइदिनु न तपाईँ गएर यदि भनिदिनुहोस्, हामी सकेनौँ, जिब्रो लर्खरायो हाम्रो, तपाईँ यदि इन्टरभ्यू दिनुहोस् त यो कुलङ्गार्नीको भनेर ती शब्दहरू जुन जुन गौतम भाइले बोल्नुभएको छ त्यही शब्दहरू यहाँ लेखेर यो यो शब्द बोल्यो भनेर भन्ने को हो? के नाम गरेका मान्छेहरूले दिएको हो? र त्यही टेलिभिजनमा आएर पुण्य भाइले, म त यो 2-3 दिनदेखि हामी त्यत्तिकै भयौँ, हामी तहस नहसमा परिहाल्यौँ। आज बिहान पो उठेर मोबाइलमा हेर्दाखेरिमा त पुण्य भाइ त गजबसित उहाँको यता सरक्कन गएर उहाँकै श्रीमती रेटेर उहाँकै अगाडि उहाँलाई चाहिँ रुखमा बाँधेर राखेर उहाँको श्रीमती रेटेर आए जस्तो गरी उफ्रिनु हुँदो रहेछ त। मोबाइलमा त मैले त्यस्तो सुनि न चित्त बुझ्दैन भने तपाईँहरू पनि हेर्नुहोस्, उहाँलाई त्यसो भन्ने अधिकार कसले दियो? हामीले कहाँ लिएर दुध चुसाएर हुर्काएको छोराछोरीलाई हामीले त भन्न सकेका छैन, हाम्रै दिदी रेटेर मर्दा हामीले त भनेको छैन भने उहाँलाई चाहिँ त्यस्ता त्यस्ता शब्दहरू बोलिदिनुहोस् भनेर कसले भन्यो? अनि मोबाइलका यी फेसबुकमा जुन फेसबुकमा हाल्छन् नि यी भाइहरूलाई पनि मिडियाले सुनाएर यिनीहरूले भने कि यी प्रत्येक मोबाइल हुने जति जम्मै त त्यो दिन त्यहाँ गएका थिएनन्, उहाँहरूलाई सुनाइ कसले सुनाइदिनु भयो? तपाईँहरूले सुनाउनु भयो कि नभए पुलिस प्रशासनले? त्यो दिन हामीले सुने पुलिस प्रशासनले सुनाएको छैन, हामीले सुनेको छैनौँ, हाम्रो परिवारमा कसैले पनि यो कुरा गर्नु भ्याएको कसैले सुनाएको छैन भनेदेखि ल यसो यसो भनिदेऊ तिमी भनेर कुन चाहिँले भन्नु। अनि आमा सावित्रीको हत्या गर्ने भट्टराई ईश्वरी भनेर बुढी आमाको हेर बिचारी कति कुलङ्गार्ने, प्रत्येक ठाउँमा चाहिँ फेसबुकमा पनि हालेका अक्षरहरू पढेको छु मैले, हेर्नुहोस्। अब त्यो कुलङ्गार्ने हो कि होइन भनेर तपाईँहरूलाई पुष्टि कसले दियो? पुलिस प्रशासनले दियो?
धेरै धेरै कुरामा त अब पुष्टि पनि भइसकेको छ भनौँ। अब हिजो अपराध महाशाखामा महाशाखा प्रमुखले पनि भन्नुभएको छ अनुमानको भरमा समात्नु भएको हो भनेर प्रश्न गर्दै गर्दाखेरि उहाँ कसरी अनुमान हुन्छ, कुन हिसाबले अनुमान भन्नुभयो, यो कुराले त पुष्टि गर्छ नि त अलिकति।
हिजो जानुभएको हो तपाईँहरू? अनुमानको भरमा होइन रहेछ, ल मानौँ अनुमानको भरमा होइन, उसको हो भन्ने कुरा, उसले गरेको हो भन्ने कुरा उहाँहरूले पुरो भेटाएर उहाँहरूले त्यसो भन्नुभएको छ। उसकै मुखबाट पुष्टि भएको त छैन नि। त्यो तोक नलागिकन मैले हो उसलाई केयर कार गर्दाखेरिमा मैले हो, मैले गरेँ, मैले आमालाई मैले हत्या गरेँ हो भनेर उसको जुन हत्यारिनी उही रहेछ, यो हत्यारा उम्क्योस्, मेरो दिदीकी छोरी हो, मेरी कान्छी छोरी हो, त्यो छोरी उम्क्योस् भनेर भन्न खोजेँ मैले होइन, ऊ म हत्यारा मैले हत्या गरेँ हो यो मान्छेसित मिलेर भनेर उसको मुखबाट बयान नभइकन साबित बयान नहुँदा नहुँदै उसको पहिल्यै सारा संसार यो विश्व पृथ्वी विश्वव्यापक गराएको कारण के? पुलिस प्रशासनलाई पनि त्यो दिएको छैन अधिकार। पुलिस प्रशासनले हाम्रो अगाडि मेरै कानले सुन्ने गरी मै अगाडि बसी बसिकन पत्रकार भाइहरूको पछाडिपट्टि म छु, त्यतिखेर भन्दा कसो भनेको छ भने ईश्वरी भट्टराईले चाहिँ हो भन्नुभएको छैन, उनीहरूले गरेको बयानमा चाहिँ ईश्वरी भट्टराईले 12 लाखको डिल गरे भनेको, उनीहरूको बयानमा चाहिँ उसैकी छोरीले ईश्वरी भट्टराईले 12 लाखको डिल गरे भनेको छ होइन। तर छोरी ईश्वरी नै भट्टराईले चाहिँ यो हो भनेर हो म भनेर उहाँ उनले चाहिँ कबुल गरे, साबिक बयान भएको छैन, उनले चाहिँ हो भनिरहेको छैन भनेर पुलिसले हाम्रो अगाडि भनेको छ होइन। अनि यो कुरो होइन भनेर तपाईँहरूलाई भन्नुको कारण यो कुरो लुकाउनुको पुलिस प्रशासनले चाहिँ कुरो लुकाउनुको रहस्य के कि तपाईँहरूले बढाउनु भयो?
यसमा बढाउने भन्ने कुरा छैन, किनभने मिडियाको काम जस्ताको तस्तै देखाउने हो। त्यो उहाँले कबुल।
तेरो मान्छे मरेको आफ्नै आँखाले देखेपछि शङ्का र आशङ्काको कुरा अब यो यसमा अब यो 25 दिनको कुरा अदालतबाट ल्याएको छ भन्ने कुराको अहिलेसम्म सुनाइ सुनिएको छ होइन। 25 दिन बित्दा 24 दिनकै दिन एकजनाले अर्को पोल्यो भनेदेखि यो लहरोले पहरो तानिने पनि कुरा हो। नपढे पनि त्यति धेरै सिकाइरहन पर्ने मान्छे पनि हामी होइन, नजानेका परिवार पनि हामी होइन। हाम्रो त ठुलो दुर्घटना भयो, हामी यतिका 8-9 जनाको सबैभन्दा ठुलो माउ जानुभयो हो, त्यो कारणले गर्दा हामी त्यसै बेहोस भयौँ। हामीलाई थाहा नभएर मात्र केही नबुझेर केही नै थाहा नपाएका परिवार चाहिँ हामी थिएनौँ। र हामीलाई थाहा हुँदा हुँदै हामीले नै हाम्रो छोरीले पनि पुष्टि गरिरहेको छैन, हामीले पनि यस्तो यस्तो हो भनेर हामी कुनैले पनि भनेका छैनौँ। नभन्दा नभन्दा यो हो, यो चाहिँ पक्कै हो, यसैले हो, यसकै काम हो भनेर भन्दै फलानीले नै हो, कति हतियार्ने कुलङ्गार्ने यस्ती त्यस्ती भनेर भन्नलाई कसले अधिकार दियो? मिडियालाई कसले भनौँ? मैले त त्यही ठाउँमा पनि त्यही दिदीको घटना घटेको ठाउँमा म अर्कै मेरी बहिनीको सासु ससुरासित गफ गर्दै बसेको ठाउँमा यसो गर्दै जानुभएको थियो एकजना भाइ, तपाईँ चाहिँ होइन, उहाँलाई म देखेपछि चिन्छु। त्यसो गर्दै जानुभयो त है त्यो तल त्यो लिएर यहाँ मेरो अगाडिपट्टि नआउनुहोस् भनेको छु मैले। 5वटा कुरा हामीले गरेको छ भने त्यसमा 95 थपेर 100 बनाएर फैलाइदिएको कारण के? किन फैलाएको त्यसरी? त्यो बाहिर निस्क्यो जुन त्यो ईश्वरी, अहिले मलाई दुविधा परिरहेको कुरो के भनेर सोध्नुभयो नि तपाईँले, मैले अहिले सम्झेँ है। त्यसो गरी अनि हामी त्यो पत्रकार सम्मेलन भइसकेपछि हाम्रो सोनामलाई कसलाई चित्त बुझ्छ? तपाईँहरू पनि केटा मान्छे हो, हामी पनि केटी मान्छे हो। आफ्नै आमा आफ्नै खाटमा आफूले घर बनाएर आफ्नो खाटमा आफ्नै आमा सुतेकी आमा मैले रेटे हो भनेर भनौँ भनेर खुकुरी पनि उसको रगतले आफ्नै सासु आमाको सानै यी 12-13 वर्षदेखि तिनै सासु आमाले हुर्काएर आफ्नै छोरीदेखि उनीहरूलाई यिनलाई हामीलाई भन्दा बढी माया छ हाम्रो दिदीको यो सोनम थापालाई। त्यति गरेर राखे कि आमालाई रेटिया हो मैले भनेर भन्ने मान्छे देख्दाखेरि कसलाई कसलाई बर्मण्ड फुट्दैन, तपाईँहरूलाई चित्त दुख्दैन? हो, उनले गएर झम्टेर छुस छोएर भने यो सोनमलाई उता परतिर पुर्याएपछि अब उता छोरीको त्यस्तो कुरा सुनेको छ, उता ज्वाइँलाई उतापट्टि जाँदाखेरि म त हेरे हेरै सोनम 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 मात्रै भन्ने भइछु र म त्यतैपट्टि लागेको छु। लागेपछि मलाई 6-7 जना पुलिस भाइ बहिनीहरूले मलाई समातेर यता आउनुहोस् आमा, यता आउनु, तपाईँ त्यता नजानुहोस् भनेपछि हाम्रो सोनम त्यहाँ छ, त्यसलाई कुट्ने हो भने मलाई सँगसँगै कुट, सोनम यता नआइकन म जाँदै जान्न भनेर म उतैपट्टि गएपछि अहिले सोनम पठाउने। त्यसो भए मेरो चिटचिराउँदा पसिना आयो, मलाई गाह्रो भयो। छोरो नाति त्यत्रो छ 3 वर्षको, छोरी पक्राउनु परिचय, दिदी रेटिएर मरिछे, ज्वाइँलाई पुलिसले उता लान्छ, कस्तो भयो होला हामीलाई। अनि ज्वाइँ नगइकन म जान्न भने त्यसो भनेपछि ज्वाइँलाई पठाएपछि हामी फर्केर आयौँ त्यति बेला। हो, त्यही मौका पारेर हामी छँदा चाहिँ पुरुष मात्रै ल्याउनुहोस् 3 जना, महिला चाहिँ होइन भनेर भन्नुभयो त्यहाँको प्रशासन दाजुभाइहरूले। अनि 3 जना उनीहरू हतियारहरूले त्यो बयान यस्तो यस्तो भएको छ, ईश्वरी भट्टराईसितको चाहिँ मुखबाट खुलेको छैन, मैले हो भनेको छैन भनेर भन्नुभयो र हत्याराहरूभित्र।
तर उहाँको मोबाइलमा त केही प्रमाण छन् बोलाएका भन्ने पनि छ।
तपाईँहरू ती हो बसे त्यतिखेर तपाईँहरू ती हुनुहुन्थ्यो।
त्यो दिन म थिइनँ त्यहाँ थिइनँ, तर पुलिस
अनि पछि तपाईँहरूलाई कति बेला त्यो फोटो खिच्नु, त्यसको मुखमा मास्क लगाएर फोटो खिच्नुहुन्थ्यो त?
त्यो प्रशासनले चाहिँ के भनेको छ भने उहाँको मोबाइलमा उहाँलाई जो इन्डियाबाट आउनु भएको छ उहाँहरूलाई बोलाएको प्रमाण पनि छ भन्नुभएको छ।
मोबाइल त मेरो मोबाइल छ, फेसबुक पनि तपाईँले खोलिदिनु भएछ, युट्युब पनि तपाईँले खोलिदिनु भएछ भनेदेखि त अनि मेरो सबै कुरो तपाईँलाई थाहा छ भनेदेखि त मेरो तपाईँ आफै लेखेर भन्न पनि सक्नुहुन्छ नि। तपाईँले ब्ल्याकमेल गर्दैमा म अपराधी ठहरिन्छु त? उसको भोइस रिपोर्ट देखाउनु पर्यो, चिन्दैनौ? त्योसित फोन गरेको भोइस रिपोर्ट देखाउनु पर्यो नि। मेरो इमो खोलिदिने तपाईँ
तपाईँहरूको स्पष्टीकरण अब यहाँनिर स्पष्ट कुरा बुझिएन, तपाईँको आपत्ति चाहिँ कहाँनिर हो?
आपत्ति कहाँनिर भन्नुहुन्छ भने दिदी त रेटिएर मरे मरे 3 वर्षको नाति छ, त्यो छोरीले बाहिर निस्केर पनि यो तपाईँहरूले फैलाइदिएको भ्रम सुन्दाखेरिमा बाँच्ने ठहरिएन केही जाने भनेर छोरी बाहिरी भनेदेखि ऊ ठहरी भन्दा ऊ जेलमै कुहियोस् पनि फेरि लासै निस्क्योस्। मेरो दिदी रेटेर मार्नलाई सहमति रहेछ भनेदेखि चाहिँ छोरी उसको लासै निस्क्यो जेलबाट। उसलाई निकाल्नको रहस्य होइन हाम्रो, उसलाई अपराधी भइभइकन पनि उसलाई अपराधी होइन भनेर त्यो ठहराएको छैन। ऊ यदि नठहरिएर होइन रहेछ र ऊ बाहिर निस्कि भनेदेखि उसले बाँच्न पर्दैन। तपाईँहरूको दिदी पनि छैनन्, तपाईँहरूको दिदी पनि छैनन् कि पुण्य।